नमस्कार, लोकसेवा गन्तव्यको क्लासमा यहाँलाई स्वागत छ। म लेखक प्रशिक्षक अजय कुमार उप्रेती र आज म तपाईहरुलाई स्थानीय तह विशेष खण्ड अर्को खण्डमा प्रदेशको जानकारी, सातवटा प्रदेशको जानकारी, प्रदेशको जानकारी हामी लिन्छौँ। सबभन्दा पहिला हामीले यसलाई चाहिँ किन गोलो घेरा बनाएको भने लोकसेवा पढ्दा होस् वा शिक्षक सेवा होस् वा संस्थानको तयारी गर्दा किन नहोस्, नेपाल सरकारको संस्थानको तयारी गर्दा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले लिमिटेसन गर्नुपर्छ। हामीले कति पढ्नुपर्छ भनेर सबभन्दा पहिला हामीले आफ्नो घेराभित्र राख्नुपर्छ अनि हामीले त्यो कुरालाई चाहिँ छुटाउनु हुँदैन। प्रदेशमा के छुटाउनु हुँदैन त, के चाहिँ याद गर्नुपर्छ त भन्ने कुरा। प्रदेशको जानकारीमा सबैभन्दा पहिला कुन प्रदेशमा कतिवटा जिल्ला, कुन प्रदेशमा कतिवटा जिल्ला छ त त्यो याद गर्नुपर्ने भयो। दोस्रोमा कुन प्रदेशको क्षेत्रफल कति छ, क्षेत्रफलको आधारमा ठुलो प्रदेश कुन हो, सानो प्रदेश कुन हो, बीचका तुलना गर्दाखेरि पनि कुन हो भन्ने हुन्छ। अर्को हामीले बुझ्नुपर्ने कुरा, बिर्सिनु नहुने कुरा प्रदेशको पढ्दा जनसङ्ख्या, कुन प्रदेशको जनसङ्ख्या कति छ भन्ने कुरा बिर्सिनु हुँदैन, जनसङ्ख्या आधारमा ठुलो सानो पनि भनेर सोध्छ। अर्को कुरा प्रतिनिधि सभामा निर्वाचन क्षेत्र, प्रतिनिधि सभामा निर्वाचन क्षेत्र कुन प्रदेशको कतिवटा छ भन्ने कुरा। त्यसपछि प्रदेश सभा, प्रदेश सभा पनि बिर्सिनु भएन हामीले। त्यसपछि आएर हामीले बिर्सिनु नहुने प्रदेशको जानकारी लिनुपर्ने अर्को कुरो भनेको कुन प्रदेशको पहिलो बैठक कहिले बस्यो, प्रदेशको पहिलो बैठक कहिले बस्यो भन्ने कुरा याद गर्नुपर्ने भयो। त्यसपछि प्रदेश प्रमुख भनौँ, कुन प्रदेशको प्रदेश प्रमुख को हुन्, मुख्यमन्त्री को हुन्, कुन प्रदेशको मुख्यमन्त्री को हुन्, अनि प्रदेशको नलेख्दा नि हुन्छ होला, ठुलो र सानो जिल्ला, ठुलो र सानो जिल्ला, अनि प्रदेशको नामाकरण नै राखेको छ। प्रदेश र त्यसको नामाकरण, प्रदेश र त्यसको राजधानीको नामाकरण, यति कुरा हामीले बिर्सिनु हुँदैन। प्रदेशको जानकारी दिन्छौँ भने हामीले यसलाई चाहिँ सम्झिनुपर्छ, यति कुरा याद गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10, 10वटा कुरा प्रदेशको सोध्न सक्ने सम्भावना। कतिवटा प्रदेश छ? 7वटा प्रदेश छ, 7 प्रदेश छ, हामीलाई त्यसमा डाउटै भएन। कहिले गरेको विभाजन 2072 साल असोज 3 गते, यो पनि डाउट भएन। अब कुन प्रदेशमा कतिवटा जिल्ला छ, कुन प्रदेशको क्षेत्रफल कति छ, कुन ठुलो हो कुन सानो हो, त्यसपछि कुन प्रदेशको जनसङ्ख्या कति छ, सबभन्दा ठुलो प्रदेश कुन हो, जनसङ्ख्याको आधारमा सबभन्दा सानो कुन हो, प्रदेश सभाको सिट कति कति छ, प्रदेश सभाको सिट कति कति छ, पहिलो बैठक कहिले बस्यो, प्रदेशको नामाकरण कहिले कहिले भयो, कुन कुनको नामाकरण भइसकेको छ, कुनको बाँकी छ, प्रदेश प्रमुख को को हो, अहिलेको पहिलाको, अनि मुख्यमन्त्री को को हो, ठुलो र सानो जिल्ला कुन कुन हुन् त, क्षेत्रफलको आधारमा होस् वा चाहे जनसङ्ख्याको आधारमा होस्, हामीले यो कुरा बुझ्नुपर्छ। सबभन्दा पहिला जिल्ला, कुन प्रदेशमा कतिवटा जिल्ला भन्यो भने एउटा फर्मुला छ। टाटा सुमो किन्न गएको कति पर्यो भन्दाखेरि टाटा सुमोको दाम पर्यो 27,64,531, 27,64,531 टाटा सुमो पर्यो। डिस्काउन्ट नदिने भन्यो भनेपछि यसैलाई चाहिँ प्रदेशको मा रहेको जिल्लाको फर्मुला बनाइयो। फर्मुला बनाउँदा अब कसरी कतिवटा छ त, हामीले बिर्सिनु नहुने कुरा के हो भने हामीले प्रदेशको प्रदेश नम्बर हो, प्रदेश नम्बर 2 7 6 4 5 3 1 हो, प्रदेश नम्बर हो। अब हामीलाई थाहा भइसकेको छ कतिवटा प्रदेश छ, 7वटा प्रदेश छ, 7वटा प्रदेश छ। अब 1 2 3 4 गर्दा 1 2 3 4 5 6 7, 7 पछि कति आउँछ, 8 आउँछ। 1 2 पढ्ने हो, आउँछ भने लेख्ने, 8 9 10 11 12 13 14 भनेपछि 2 नम्बर प्रदेशमा कतिवटा जिल्ला? 8वटा जिल्ला। 7 नम्बर प्रदेशमा कतिवटा जिल्ला? 9वटा। 6 नम्बर प्रदेशमा कतिवटा? 10वटा। 4 नम्बर प्रदेशमा 11वटा। 5 नम्बर प्रदेशमा 12वटा। 3 नम्बर प्रदेशमा 13वटा। 1 नम्बर प्रदेशमा 14वटा। अब कसैले सोध्यो 6 नम्बर प्रदेशमा वा कर्णाली प्रदेशमा कतिवटा जिल्ला छ भनेर सोध्यो भने हामीलाई समस्या नहुने भयो। कर्णाली प्रदेश भनेको 6 नम्बर प्रदेश, 6 नम्बर प्रदेशमा 10वटा छ, 27,064। 3 नम्बर प्रदेश, 3 नम्बर 8 9 10, 3 नम्बर 10 भने चाहिँ हामीले याद गर्न सक्ने भयौँ। यति याद गऱ्यौँ भने अरू 8 9 10 गर्दै जाँदाखेरि भइ नै हाल्यो। अब क्षेत्रफल, कुन प्रदेशको क्षेत्रफल चाहिँ कति छ त? यसलाई हेर्नु होला, मैले 1 2 3 4 5 6 7 लेखेँ। किन लेखेँ? 7वटै प्रदेश छ, त्यही भएर 7सम्म लेखेँ। अब तपाईँहरूले कुन प्रदेशको क्षेत्रफल कति छ भनेर याद गर्नको लागि चाहिँ यति 1 देखि 7 सम्ममा सेकेन्ड लास्टलाई फर्स्टमा लेख्नुहोस्। सेकेन्ड लास्ट कुन हो? 6। सेकेन्ड लास्टलाई फर्स्टमा लेख्नुहोस्। सुरुबाटको सेकेन्डलाई चाहिँ लास्टमा लेख्नुहोस्, ठिक छ? 1 देखि 7 सम्मको सेकेन्ड लास्टलाई फर्स्टमा, सुरुदेखिको सेकेन्डलाई लास्टमा राख्ने। अब यहीबाट फर्मुला भइसक्यो हाम्रो। 2 भन्दा अगाडि कति आउँछ? 1 आउँछ। 2 भन्दा अगाडि कति आउँछ? 1 आउँछ। 2 दुना कति हो? 4। तिनवटा बिजोड जस्ता त 3 5 7, बाँकी एक त हो नि भयो। 1 भयो, 2 भयो, 3 भयो, 4 5 6 भइगयो। अर्थात् पहिला सुरु सेकेन्ड लास्टलाई फर्स्टमा लेख्ने, सुरुकोदेखि फर्स्ट सेकेन्डलाई लास्टमा राख्ने, त्यसपछि सेकेन्डभन्दा अगाडिको कति हो? दुईभन्दा अगाडि कति? 1, एकलाई लेख्ने, अनि 2 दुना 4, तिनवटा बाँकी बिजोरलाई जस्ता तस्तै 3 5 7 राख्ने। यो फर्मुला भयो। अब जनसङ्ख्यालाई देखाइहाल्छु अनि यो दुईटालाई तुलनात्मक रूपले म गर्छु। अब जनसङ्ख्याको फर्मुला चाहिँ कसरी बनाउने त? जनसङ्ख्याको फर्मुला बनाउँदा चाहिँ यसलाई यो तिनटालाई चाहिँ टप थ्रीलाई चाहिँ उल्टोबाट गरिदिने। 1 2 3लाई उल्टोबाट गर्दा कति हुन्छ? 3 2 1 हुन्छ, 3 2 1 हुन्छ। त्यसपछि बिजोरलाई लेख्नुपर्छ हामीले। यति भन्दा बाँकी रह्यो 4 5 6 7। बिजोरलाई लेखौँ, दुईटा बिजोरलाई लेखौँ अनि दुईटा जोरलाई लेखौँ, भनेको 5 7 4 6, दुईटा बिजोर 5 7 अनि जो दुईटा जोर लेखौँ, सिद्धिहाल्यो। यो तिनटालाई उल्टोबाट 3 2 1 अनि दुईटा बिजोर 5 र 7 अनि दुईटा जोर 4 र 6, सजिलो भइहाल्यो। अब कति कति छ त जनसङ्ख्या हेरौँ है त, क्षेत्रफल हेरौँ है त, कति कति छ त क्षेत्रफल प्रतिशतमा लेख्दैछु म। 20, 20मा 3 घटायो भने 17, 17मा 3 घटायो भने 14, 14मा अब 1 घटाउने, हामीले यो लास्टमा लेख्यौँ नि त तिनवटा, त्यही भएर 13 13 13 बराबरी छ। अब यसमा दशमलवले मात्रै छुट्याउँछ र 2 नम्बरको 6.56% हुन्छ। अब क्षेत्रफलमा पहिला सुरु 20, 3 घटाउँ 17, 3 घटाउँ 14 अनि 1 1 घटाएपछि अर्थात् यो तिनवटा लास्ट लेखायो, तिनवटाको बराबर छ, 13 13 13 छ। त्यसपछि 2को 2 3 6, 3ले गुणन गर्ने 6 हुन्छ, 6 56 भनेपछि यो याद हुन्छ। अब 20 पछि कति होला त? हामीलाई यसमा त समस्या नहोला, ठुलो सानो भइहाल्यो। अब यसमा समस्या हुन्छ दशमलवमा, त्यसकारण हामीले दशमलवको पनि ज्ञान राख्नुपर्छ। यहाँ 5 6 भनेपछि यहाँनिर 5 3 6 भनेर बुझ्नुपर्छ। यो 5 चाहिँ छ कि लास्टमा 5 छ भने यहाँनिर 5 चाहिँ 6 भनेर बुझ्नु पऱ्यो हामीले। यहाँ लास्टमा 5 छ, यो त हामीले लेखिसकेका छौँ, भनेपछि यहाँनिर 5 छ, 5 3 6 भनेर बुझ्नु पऱ्यो। 5 पछि कति आउँछ? 6 आउँछ, होइन? 5 पछि 6 आउँछ, हामीलाई थाहा छ। 6मा 2 जोड्यो भने चाहिँ कति आउँछ त? 8 हुन्छ, 8 3, होइन? 8 3 हुन्छ। अब यसमा 13, यसमा तिनवटालाई चाहिँ एकैचोटि याद गरौँ, 7 9 13 4 1 13 2 7, 13 दुन 26, 1 27। यसरी सबै सिद्धियो। यो प्रतिशतमा हो, यो क्षेत्रफल प्रतिशतमा छ। अब 6 नम्बर प्रदेशको क्षेत्रफल देखाएका मध्ये कुन चाहिँ हो भनेर दशमलव दियो, 20.53, 20.8, 20.6 भनेर दियो भने हामीले बिर्सिनु हुँदैन, 20.53 प्रदेश नम्बर 6 को क्षेत्रफल हो। अर्थात् क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश प्रदेश नम्बर 6 हो। 6 नम्बर प्रदेश भनेको कर्णाली प्रदेश हो। कर्णाली प्रदेश सबैभन्दा ठुलो प्रदेश हो क्षेत्रफलको आधारमा। यदि 6 नम्बर दिएन र अरू अप्सनमा दियो भने 6 नम्बर पछिको दोस्रो ठुलो भनेको क्षेत्रफलमा 1 नम्बर प्रदेश हो, नामाकरण भएको छैन। 1 र 6 नै दिएन र तिनवटा अप्सनमा दियो, चारवटा अप्सनमा दियो भने सबैभन्दा ठुलो 1 र 6 पछिको 4 नम्बर प्रदेश हो, गण्डकी प्रदेश हो। त्यसकारण हामीले कुनै बेलामा अब फर्स्ट नदिन सक्छ, दोस्रो नदिन सक्छ, देखाएका मध्ये भनेर दिन सक्छ। त्यसकारण हामीले यसलाई फर्मुलामा याद गर्नुपर्छ। अब क्षेत्रफल भयो, अब जनसङ्ख्या। जनसङ्ख्याको आधारमा हामीलाई थाहा भइसक्यो सबैभन्दा ठुलो प्रदेश 3 नम्बर रहेछ, बागमती रहेछ जनसङ्ख्यामा भनेर हामीलाई थाहा भइसकेको छ। र 6 नम्बर प्रदेश जनसङ्ख्यामा सबभन्दा सानो रहेछ, क्षेत्रफलमा त्यही प्रदेश ठुलो थियो 6 नम्बर कर्णाली, त्यही प्रदेश चाहिँ सबभन्दा सानो चाहिँ क्षेत्र जनसङ्ख्यामा रहेछ भनेर बुझ्नु पर्यो। मैले फर्मुला नि भनेको छु, यसलाई सुरुबाट तिनवटालाई 1 2 3लाई उल्टोबाट भन्ने, 3 2 1 हुन्छ, दुईटा बिजोर दुईटा जोर राखिदिएपछि यसको फर्मुला त क्लियर भइ नै हाल्छ। अब कति कति छ त हेर्नु है, यो नि 20 छ, यो पनि 20 छ, 20मा 3 घट्यो 17 हो, 1 घट्यो 16 हो, यो दुईटाको बराबरी छ, दुईटाको 9 9 छ। यो 6 नम्बर प्रदेशको 5.93 छ भनेर बुझ्नु पर्यो। अब 3 नम्बर प्रदेशको 20% रहेछ, 20 भन्दा कति त पछाडि, अब पछाडिको कुरा आयो। यहाँ 9 3 भइसकेपछि लास्टमा 3 छ है, 3 छ, तर योभन्दा अगाडि छ भनेर बुझ्नु पर्यो। 9 3 भनेपछि अब 3 छ भनेपछि 8 3 8 3 यो भयो। 8लाई 2ले भाग गरेर कति हुन्छ? 4 हुन्छ। हेर्नुहोस् है, यसको 8लाई 2ले भाग गरेर कति हुन्छ? 4, 4 3 कति हुन्छ? 12, 17.12। त्यसपछि 16 छका 96, 16 छका 96। अब यसलाई अलिक बुझ्न कठिन भए जस्तो होला, सम्भवतः यसलाई अलि यता ल्याउँछु। 16 छया 16 छका 96 माइनस 2 भनेपछि 6ले गुणन गरेर 2 घटाउँदा 94 हुन्छ। 16.94% छ, यो 9.63 छ, 9.11 छ। सिद्धि प्रतिशतको आधारमा हेर्ने हो भने हामीले पहिला यसलाई म के भन्छु भने यस्ता फर्मुलाहरू बनाउँदाखेरि सबभन्दा पहिलो जरोलाई हेर्नुपर्छ। पहिला सुरु एकैचोटि दशमलवसहित हेऱ्यो भने हामीलाई आउँदैन, पहिला दशमलव बाहेकलाई हेर्ने कतिको डिफ्रेन्स छ भनेर, त्यसपछि दशमलव पछाडिकोलाई तुलना गर्ने, दशमलवभन्दा अगाडिकोलाई पहिला, त्यसपछि त्यो आइसकेपछि दशमलव पछाडिकोलाई तुलना गरेर गर्नुहोस्, यसको अङ्कहरू चाँडै नै कण्ठ हुन्छन्। अब म प्रतिनिधि सभामा निर्वाचन क्षेत्र कुन प्रदेशको कतिवटा थिए भनेर पढाउँछु। कति थिए भनेर म यहाँ जानकारी दिन गइराखेको छु। प्रतिनिधि सभाको निर्वाचनमा जनसङ्ख्याका आधारलाई हेर्नुपर्छ हामीले। यसैलाई हेर्ने, 3 2 1 को 3 2 1, 5 को 5, यो लास्टको 6 को 6, यो दुईटाको चेन्ज गरिदिने, बिचको दुईटा चेन्ज गरिदिने। 7 र 4 को अङ्कलाई चेन्ज गर्दा 4 र 7 हुन्छ। 7 र 4 को अङ्कलाई चेन्ज गर्दा 4 र 7 हुन्छ। 3 2 1 को 3 2 1, 5 को 5, लास्टको 6 को 6, बाँकी रह्यो यो दुईटा मात्रै चेन्ज हुन्छ। जनसङ्ख्याको यही दुईटा चेन्ज गरेपछि प्रतिनिधि सभामा सिटहरू अलिकति ठ्याक्कै आइहाल्छ। अब 3 नम्बर प्रदेशमा कतिवटा सिट छ त? 33, 32, 28, 26, 18, 16, 6 नम्बर प्रदेशमा 12 प्रतिनिधि सभाको सिट सङ्ख्या भयो। अब अर्कोमा हेर्नुहोस्, प्रतिनिधि सभाको फर्मुला प्रदेश सभामा लाग्छ 3 2 1 5 4 7 6। अब यसमा 33 दुना 66, 32 दुना 64, 28 दुना 56, 26 दुना 52, 18 दुना 36, 16 दुना 32, 12 दुना 24। यसरी सिट सङ्ख्या पनि हामीलाई आउनुपर्ने रह्यो। अब पहिलो बैठक कहिले बस्यो? मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरको जानकारी दिइसकेको छु। हामीसँग 5वटा इन्फर्मेसन बाँकी छन्। अब पहिलो बैठक कहिले बस्यो? कुन प्रदेशको पहिलो बैठक कहिले बस्यो? प्रदेश नम्बर 2 को पहिलो बैठक कहिले बस्यो? हामीलाई त्यो बेला समस्या हुनसक्छ, त्यही भएर पहिलो बैठकलाई पनि हामीले याद गरौँ। पहिलो बैठक कहिले बस्यो हेर्नु होला। सबभन्दा पहिला बैठक बस्ने भनेको यो बैठक कहिले भयो? 2074 सालमा भयो है, 74 सालमा भयो बुझ्नुपर्छ। पहिलो बैठक कहिले बस्यो? सबभन्दा पहिला बैठक बस्ने 3 नम्बर, 3 अलि अगाडि नै छ। 3 नम्बर बसिसकेपछि हामीले 3 नम्बर आइसक्यो। अब हामीले यहाँदेखि यहाँ 2 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 2लाई लेखौँ, 3बाट 1 हटाए 2, अनि त्यसपछि 5 6 7 लेखौँ। 3 नम्बर पहिला बस्यो, त्यसपछि 4 एकै दिन बसेको छ, बाँकी रह्यो 7वटा प्रदेश, 7 दुना 14को लास्टमा बसेको छ, 1 र 4को पछि बसेको छ। हेर्नु होला, 3 नम्बर प्रदेशको माघ 18 गते बसिया हो। 3 नम्बर प्रदेश सबैभन्दा पहिला पहिलो बैठक बस्ने प्रदेश कुन हो? 3 नम्बर प्रदेश हो। त्यसपछि प्रदेश नम्बर 2, 5, 6 र 7 मा एकै दिन बैठक बस्या हो माघ 21। कहिलेको माघ 21? 2074 को। 2074 माघ 21 गते 4 सँगै बस्यो भने भोलिपल्ट माघ 22 गते प्रदेश नम्बर 1 र गण्डकी प्रदेश अर्थात् प्रदेश नम्बर 4 मा माघ 22 गते 2074 साल माघ 22 गते बैठक बस्यो। म प्रदेशको नामाकरणमा जाँदैछु। कुन प्रदेशको नामाकरण भइसक्यो, कुन प्रदेशको नामाकरण बाँकी छ, त्यसको बारेमा जानकारी दिँदैछु। म यसलाई मेटिदिन्छु है, अलिकति मेटिदिन्छु म। यो मैले जानकारी गराइसकेँ, त्यसकारण यसलाई मैले मेटिदिएँ। अब तल लेख्छु म यसको, यिनीहरूको जानकारी भइसकेको छ हामीलाई, त्यही भएर यसलाई मैले मेटिदिएँ। अब प्रदेशको नामाकरण, कुन प्रदेशको नामाकरण भएको छ, कुनको भएको छैन। अनि प्रदेशको नामाकरण भएको प्रदेश भनेको सबभन्दा पहिला म यहाँ लेख्छु 6 नम्बर लेख्छु, 4 नम्बर लेख्छु, 7 नम्बर लेख्छु, 3 नम्बर लेख्छु। यो तीनवटा प्रदेशको नामाकरण भइसकेको छ। 64 73 नम्बरको बाइकको नामाकरण भएको छ है। 64 73 नम्बरको बाइकको नामाकरण भएको छ। यसको नामाकरण कहिले भयो त? म यहाँ लेखिदिन्छु। प्रदेश र त्यसको राजधानीको नामाकरण भन्ने अझै प्रदेश र सोको राजधानीको नामाकरण कहिले भयो त? प्रदेशको राजधानी, कुन प्रदेशको नामाकरण कहिले भयो त? यहाँ हेर्नु होला, म एउटा टेबल बनाउँछु। प्रदेश नम्बर, त्यसको नाम, नामाकरण के नाम राखियो, त्यसको नाम के राखियो, अनि राजधानी कहाँ छ र नामाकरण कहिले गरियो त, न्वारन कहिले गर्यो त प्रदेशको भनौँ न। अझै प्रदेशको न्वारन गर्दैछौँ हामीले, गर्ने भन्दा पनि भइसकेको छ, यसैलाई हामीले पढ्दैछौँ। प्रदेश नम्बर मै भनिसकेको छु 64 73 नम्बरको बाइकको नामाकरण भएको छ, अर्को बाइकको नम्बर नामाकरण भएको छैन। अरू बाइक भेट्यो भने चापासम्म पुलिसले लगिहाल्छ। 64 73 6 नम्बर प्रदेशको नामाकरण पहिला भएर छ। नामाकरण के राखियो? कर्णाली प्रदेश राखियो। राजधानी कहाँ राखियो? सुर्खेत राखियो। वीरेन्द्रनगर सुर्खेत कहिले राखियो? 2074 साल फागुन 12 गते राखियो। त्यसपछि 4 नम्बर प्रदेशको नामाकरण के गरियो? गण्डकी प्रदेश गरियो। नामाकरण कहिले भयो? गण्डकी प्रदेशको राजधानी भनौँ पोखरा, कास्की जिल्ला। अनि कहिले भयो? 2075 साल असार 22 गते भयो। अलिकति याद गरौँ, यो राजधानी चाहिँ 2075 साल असार 18 गते भएको हो। राजधानी 18 गते भयो, यो प्रदेशको नाम चाहिँ 4 दिनपछि असार 22 गते भयो भन्ने कुरो बुझ्नुपर्ने भयो। त्यसपछि 7 नम्बर प्रदेशको नाम के हो? सुदूरपश्चिम। सुदूरपश्चिम 7 नम्बर प्रदेशको नाम सुदूरपश्चिम। राजधानी कहाँ? गोदावरी। कुन जिल्ला? कैलाली। कैलालीको गोदावरीमा। कहिले? 2075 साल भयो, 12 गतेको 12 गते भयो, तर यसमा चाहिँ असोज 12 गते, 6 दुना 12 भन्छु म चाहिँ, असोज महिना 6 महिना हो। त्यसपछि 3 नम्बर प्रदेशको पनि नामाकरण भइसकेको छ। कहिले भयो? नाम के हो? बागमती प्रदेश। राजधानी कहाँ? हेटौँडा। हेटौँडा मकवानपुर। कहिले भयो? 2076 साल पुस 27 गते भयो, पृथ्वीनारायण शाहको जन्मदिन। प्रदेश नम्बर 1 नामाकरण भएको छैन, राजधानी विराटनगर तोकिसक्यो। राजधानी कहिले तोकियो? 2076 साल वैशाख 23 गते तोकियो। यति प्रदेशको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नु होला, यो एकदमै महत्त्वपूर्ण छ। अब हामीले अघि नै भनेको प्रदेश नम्बर 6 7 1 2 भन्दा पनि अब हामीलाई नाम दिन्छ, त्यही भएर 6 नम्बर प्रदेशको 6 नम्बर जहाँ 6 को फर्मुला छ त्यसमा हामीले कर्णाली प्रदेश भन्नुपर्छ। जहाँ फर्मुलामा 4 छ त्यसलाई हामीले गण्डकी प्रदेश भन्नुपर्छ, किनभने नामाकरण भइसकेको छ। त्यसपछि 7 नम्बर छ भने सुदूरपश्चिम भन्नुपर्छ, जहाँ 3 नम्बर छ त्यसलाई बागमती भन्नुपर्छ। 1 नम्बर प्रदेशको नामाकरण भइसकेको छैन भने राजधानी चाहिँ तोकिसकेको छ, स्थायी राजधानी। अब प्रदेशको नामाकरण पनि भयो। हेर्नु होला है, यसमा चाहिँ 64 73 भइहाल्यो, बाइकको नम्बर सम्झिनुहोस् 64 73। त्यसपछि यो डेट सम्झिँदाखेरि तिनवटा चाहिँ नदीको नामबाट छ। डेट सम्झिँदा 12 12 छ, दुईटा हेर्नुहोस्, 12 12, एउटा 74 एउटा 75को, तर फागुन र असोज हो। 74 सालमा एउटा मात्रै भयो, 75 सालमा दुईटा भयो, 76 सालमा राजधानी एउटा अनि राजधानी र प्रदेश अर्को गरेर यो भयो भनेर हामीले बुझ्नुपर्छ। 74 सालको फागुन 12 गते हो, अनि 75 सालको असार 22 गते हो दोस्रो गण्डकी प्रदेशको भने यो राजधानी गण्डकी प्रदेशको राजधानी चाहिँ अगाडि नै भइसकेको थियो, असार 18 गते भएको थियो। अनि 7 नम्बर प्रदेशको राजधानी र प्रदेशको नामाकरण एकै दिन भएको छ, असोज 12 गते। अनि 3 नम्बर प्रदेशको 76 साल अस्ति भर्खर पुस 27 गते पृथ्वीनारायण शाहको जन्मदिनको दिन भनेर सम्झिन हामी सक्छौँ। कहिलेकाहीँ सोधिन्छ सबभन्दा पहिला नामाकरण भएको प्रदेश कुन हो भनेर सोधिन्छ, त्यस कारणले गर्दाखेरि पनि हामीलाई अलिकति यो सम्झिनु पर्नेछ।